नमस्कार, म सन्तोष अम्मै। आज तपाईहरुमा आज एउटा एकदमै रमाइलो कथा लिएर उपस्थित भएको छु। कृपया आजसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र मन परेको खण्डमा अरूसम्म पुर्याइदिनु होला सेयर गरेर, यति चाहिँ अनुरोध गर्छु। कथा एकदमै रमाइलो खालको छ, अन्तिमसम्म सुन्नुहोला, यति यो पनि आग्रह गर्छु र कथा सुरु गर्छु। एकजना राजा थिए। उनले एक दिन एउटा सर्वे गराउने विचार गरेछन् कि उनको राज्यमा कतिजनाको घर गृहस्थीमा श्रीमानको हुकुम चल्छ अनि कतिको घरमा श्रीमतीको हुकुम चल्छ। उनले पुरस्कारको घोषणा पनि गरेछन्, जसको घरमा पतिको हुकुम चल्छ उसले मनपर्ने घोडा इनाम पाउनेछ र जसको घरमा पत्नीको हुकुम चल्छ उसले इनाममा स्याउ पाउनेछ। एक एक गर्दै सबै नगरवासीहरूले स्याउ उठाउँदै जान थाले। राजालाई चिन्ता भयो कि मेरो राज्यमा सबै घरमा पत्नीको मात्रै हुकुम चल्छ त? त्यही समयमा एकजना लामा लामा जुङ्गा पालेको मोटो घाटो मान्छे आयो र भन्यो, महाराज, महाराज, मेरो घरमा मेरो मात्रै हुकुम चल्छ, त्यसैले घोडा मलाई दिनुहोस्। राजा खुसी भए, कमसेकम एउटा व्यक्ति त मिल्यो जसको घरमा पतिको हुकुम चल्छ। उसलाई उसले रोजेको कालो घोडा दिएर पठाए। त्यो व्यक्ति घोडा लिएर घर गयो, तर एकछिनपछि घोडा लिएर दरबारमा फर्केर आयो। त्यो व्यक्ति घोडा लिएर घर गयो र एकछिनमा त्यो घोडा लिएर दरबारमा फर्केर आयो। राजाले भने, किन फर्केर आयो? जवान व्यक्तिले भन्यो, महाराज, मेरी श्रीमती भन्छन् कि कालो रङ अशुभ हुन्छ, सेतो रङ शान्तिको प्रतीक हुन्छ। महाराज, मेरी श्रीमती भन्छन् कि कालो रङ अशुभ हुन्छ, सेतो रङ शान्तिको प्रतीक हुन्छ। उनले मलाई सेतो रङको घोडा लिएर आउनु भनेकी छन्, त्यसैले मलाई तपाईँ सेतो रङको घोडा दिनुहोस्। राजाले भने, हे जवान, लु घोडा राख र स्याउ लिएर जाऊ। मध्यरातमा राजाको कोठामा महामन्त्री आए। राजाले यति राति आउनुको कारण सोधे। महामन्त्रीले भने, महाराज, तपाईँले स्याउ र घोडा इनाममा राख्नुभयो, त्यसको ठाउँमा यदि 1 टन धान या सुन इनामको रूपमा राख्नु भएको भए मान्छेहरूलाई केही दिन खान पुग्थ्यो या उनीहरूले सुनको गहना बनाएर लगाउन सक्थे। महाराज, तपाईँले स्याउ र घोडा इनाममा राख्नुभयो, त्यसको ठाउँमा यदि 1 टन धान या सुन इनामको रूपमा राख्नु भएको भए मान्छेहरूलाई केही दिन खान पुग्थ्यो या उनीहरूले सुनको गहना बनाएर लगाउन सक्थे। राजाले भने, म पनि यही इनाम राख्न चाहन्थे, तर महारानीले भनिन् कि स्याउ र घोडा नै ठिक छ, त्यसैले यही नै राखेँ। महामन्त्रीले भने, महाराज, तपाईँका लागि स्याउ काटिदिउँ? महामन्त्रीले भने, महाराज, तपाईँका लागि स्याउ काटिदिउँ? राजाले हाँस्दै महामन्त्रीलाई सोधे, तिमी यो प्रश्न मलाई भोलि दरबारमा या भोलि बिहान पनि सोध्न सक्थ्यौ नि, मध्यरातमै किन सोध्न आयौ? महामन्त्रीले भने, महाराज, मेरी धर्मपत्नीले राजाले स्याउ र घोडा नै इनाममा किन राखे भनेर अहिले नै गएर पत्ता लगाएर आउनु भनेकीले म आएको हुँ। राजाले बिचैमा रोकेर भने, महामन्त्री, स्याउ अहिले यहीँ आफै खान्छौ कि घर पठाइदिउँ? कथाको ज्ञान, समाज चाहे जति नै पुरुष प्रधान होस् तर संसार स्त्री प्रधान नै छ। मैले यो कथा फेसबुकमा भेटेको हुँ।
एकदमै चित्त बुझ्यो र म ढिलो चाँडो वाचन गरेर राख्न त सोचिरहेको थिएँ। मलाई पनि मेरी श्रीमतीले अहिले तत्कालै युट्युबमा हालिहाल्न भनिन् र मैले यो भिडियो बनाएर।